नेपालले एसियाकै सबैभन्दा ठुलो एयरपोर्ट बनाउँछु भन्यो भने कतिसम्म हास्यास्पद हुन्छ होला। त्यो लेभलको काम इथियोपियाले गर्दैछ।
तपाईँले मानौ आज चाहिँ नेपालले साउथ एसियाको सबभन्दा ठुलो एयरपोर्ट बनाउनु पर्छ भनेर यहाँ भन्नुभयो भने तपाईँलाई त पुरै मिम र ट्रोल बनाइन्छ, जोकर बनाइन्छ नि।
गलल सबै हाँस्ने हो नि त, जोकर बनाउने हो नि त। तर यथार्थ इथियोपियामा त यथार्थ भइरहेछ नि, त्यो त भइरहेकै काम हो नि त। अब यो भौतिक पूर्वाधारकै कुराहरू गर्नु पर्दै गर्दाखेरि पनि मैले एउटा इथियोपियाकै इक्जाम्पल जोडेँ। अब इथियोपियामा चाहिँ कस्तो थियो भन्दै गर्दाखेरि इथियोपिया र नेपाल भनेको उस्तै उस्तै देशहरू हुन्, लगभग पर क्यापिटाको हिसाबले नेपालभन्दा अझै कमजोर छ, अझ कमजोर देश छ।
अझ कम हो।
कमजोर देश हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ 5000 मेगावाट, जबकि नेपालको अहिलेको तपाईँको क्यापेसिटी भनेको, नेपालकै क्यापेसिटी भनेको लगभग करिब करिब 4000 मेगावाट जति छ। इथियोपियाले एउटा मात्रै हाइड्रो पावर प्रोजेक्ट्स 5000 मेगावाट करिब करिब 5 खर्ब $5 बिलियन लगाएर अस्ति भर्खर पुरा गर्यो होइन। सेप्टेम्बर 9मा चाहिँ हाम्रो आन्दोलन हुँदै गर्दाखेरि एउटा प्रोजेक्ट
एउटा प्रोजेक्ट हामीसँग तपाईँले अहिले भनेको हामी उत्पादनका हिसाबले अहिले 4000 भन्दा मुनि नै छौँ, सम्भावनाको हिसाबले 39,000 मेगावाट हो हाम्रो,
हो, तर उसले हो हुँदै गर्दाखेरि इथियोपियाले एउटा प्रोजेक्ट $5 बिलियन प्रोजेक्ट छ, उसले अस्ति भर्खर सक्यो, कम्प्लिट नै गर्यो।
कम्प्लिट गर्यो।
कम्प्लिट गर्दै गर्दाखेरि त्यो प्रोजेक्टको पछाडिको इतिहास अर्कै छ। फेरि उसले के गर्यो भन्दै गर्दाखेरि विश्वभरि पैसा माग्यो, वर्ल्ड ब्याङ्कसँग माग्यो, अमेरिका, युरोप, चाइना सबैसँग माग्यो, कसैले दिएन, तिमीहरूले सक्दैनौ, यो सकिँदैन, तिमीहरूले सक्ने क्षमताभन्दा बाहिरको कुरो कसले लगानी गर्दैन, सक्दै सक्दैन तिमीहरूले भनेर सबै संसारले नै भन्यो।
गरिब देशलाई फेरि कसले लगानी गरिदिन्छ र?
हुँदै गर्दाखेरि इथियोपियाले यति इखले लियो कि म बनाएरै छोड्छु भनेर इथियोपियाले त्यो प्रण गर्यो। प्रण गरेर प्रत्येक जनतासँग स्यालेरीको पैसा हुन्छ नि, स्यालेरीको पैसा उठाएर त्यो 5 खर्ब $5 बिलियन उठाएर उसले त्यो प्रोजेक्ट कम्प्लिट पनि गर्यो।
ओके,
अब के भयो भन्दाखेरि इथियोपिया अब भोलि बिहान इथियोपियाको 8-9% 10% ग्रोथ भयो भने कोही अचम्म नमाने हुन्छ कि फेरि। अब त्यो त बेस भयो। हुँदै गर्दाखेरि अहिले इथियोपियाको के छ भन्दै गर्दाखेरि एयरपोर्ट बन्दैछ, अफ्रिकाकै सबैभन्दा ठुलो एयरपोर्ट बनाउँछु भनेर अहिले कसिसक्यो। तपाईँ आफै कल्पना गर्नुहोस्, 13 खर्ब सकिसक्यो, 13 खर्बको $13 बिलियन प्रोजेक्ट्स, जबकि हाम्रो होल बजेट जति छ नि करिब करिब उस्तै उस्तै बजेटको एउटा प्रोजेक्ट मैले इथियोपियाको सबभन्दा ठुलो, लगभग अफ्रिकाकै सबैभन्दा ठुलो एयरपोर्ट बनाउँछु भनेर भन्यो।
एउटा हाइड्रो सकिसक्यो।
अहिले काम पनि सुरु गरिसक्यो। तपाईँ आफै कल्पना गर्नुहोस्, नेपालले एसियाकै सबैभन्दा ठुलो एयरपोर्ट बनाउँछु भन्यो भने कतिसम्म हास्यास्पद हुन्छ होला। त्यो लेभलको काम इथियोपियाले गर्दैछ।
तपाईँले मानौ आज चाहिँ नेपालले साउथ एसियाको सबभन्दा ठुलो एयरपोर्ट बनाउनु पर्छ भनेर यहाँ भन्नुभयो भने तपाईँलाई त पुरै मिम र ट्रोल बनाइन्छ, जोकर बनाइन्छ नि।
गलल सबै हाँस्ने हो नि त, जोकर बनाउने हो नि त। तर यथार्थ इथियोपियामा त यथार्थ भइरहेछ नि, त्यो त भइरहेकै काम हो नि त। मैले भन्न खोजेको के हो भन्दै गर्दाखेरि
होइन, एउटा पागल त चाहिन्छ होइन, सकारात्मक पागल त चाहिएकै छ नि।
हो, अब मैले यही भन्दैछु। त्यही भएर पहिलो सुरु गुल्मी मोडेल मैले भनिसकेँ अघि नै। गुल्मी मोडेल पछि चाहिँ हाम्रो देशको संरचना समस्या के छ भन्दै गर्दाखेरि हाम्रा पूर्वाधारका आयोजनाहरू सबै छरपष्ट छन्, योजना केही पनि बनाएको छैन। खानेपानी एकातिर छ, सडक एकातिर छ, विद्युत एकातिर छ, होइन, कृषि एकातिर छ, सिँचाइ एकातिर छ, सबै अव्यवस्थित, यति वाक्क दिक्क प्याक्क लाग्दछ कि त्यो जनताहरू पनि आजित भइसक्नु भएको छ।
हो, सबै अव्यवस्थित छ।
यो प्लानिङमै समस्या हो कि आउँथेन।
आजित नभए त यो अवस्थै आउँदैन थियो नि।
अब त्यही भएर मैले भन्न खोजेको के हो भन्दाखेरि हाम्रो पूर्वाधारमा काम गर्नुपर्ने यति धेरै मुद्दाहरू छन्। एयरपोर्टकै कुरा गर्नुपर्दाखेरि त्यहीँनिर 100-150 किलोमिटरकै आसपासमा त्यहीँनिर हामीले Lumbini international, Gautam Buddha international airport त्यहीँ छ, त्यहीँ पोखरा इन्टरनेसनल एयरपोर्ट छ, यहीँ निजगढ छ, यहीँ काठमाडौँ छ। 100-150 किलोमिटरको वरिपरि यति धेरै अन्तर्राष्ट्रिय एयरपोर्टहरू हामीलाई चाहिने हो त।
तर समस्या कहाँ छ?
पैसा
काठमाडौँ एयरपोर्ट यस्तो ठाउँमा छ जहाँबाट नसारी नहुने हालतमा छ। निजगढ एयरपोर्ट अदालत देखाएर बन्नबाट रोकिएर बसेको छ होइन।
हो हो
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हामीले लुम्बिनीमा भैरवामा बनायौँ, चलेको छैन। पोखरामा क्षेत्रीय विमानस्थल बनायौँ, चलेको छैन।
हो। अब यसमा मैले भन्न खोजेको के भन्दाखेरि हामीलाई होल इन्फ्रास्ट्रक्चरको इन्टिग्रेटेड प्लानिङ चाहिन्छ। होलको संरचनात्मक रूपमा हामी सबैले एउटै रूपमा देशलाई एउटै सोचेर, देशलाई एउटै एरिया हो, एउटै घर हो, एउटै जग्गा हो भन्ने सोचेर त्यसअनुसार हामीले प्लानिङ गर्नुपर्ने छ, जुन सुरु नै भएको छैन। अहिलेसम्म योजना आयोगले गरिरहेको सेक्टोरल प्लान हो कि सबै छुट्टा छुट्टै प्लान हो, इन्टिग्रेटेड प्लानिङ योजना आयोगले सुरु गरेको छैन, त्यो हामीले गर्नुपर्ने छ।
ओके,
र बजेटै हिसाब गर्दै गर्दाखेरि जतासुकै इन्टरनेसनल एयरपोर्ट बनाउन भन्दा बरु 4 लेनको होइन, 4 लेनको सडक हामीले पोखरा बुटोल जोडिदिएको भए हुन्थ्यो नि त।
हो त, एक वर्षको या 2 वर्षको एउटा आयोजना गरौँ न, तर त्यसलाई पुरा गरौँ।
बरु 1-1.5 घन्टामा त गरौँ, पुरा गरौँ। अब त्यसको लागि त के चाहियो भन्दाखेरि हाम्रो अहिलेसम्म खासमा भन्ने हो भने, यथार्थमा भन्ने हो भने मेरो आफ्नो देश विदेशतिरको अनुभव हेर्दै गर्दाखेरि नेपालको साँच्चै भौतिक पूर्वाधारमा हामीले उस्तै पऱ्यो भने 100मा 0 त नबनाउँ तर 5बाट सुरु गर्नुपर्ने छ।
हो,
लिटरल्ली केही पनि काम भएको छैन।
त्यति पछाडि छौँ।
यतिसम्म छौँ कि हाम्रो इभन काठमाडौँ उपत्यकाकै अरू धेरै कुरा ठुलो कुरा गर्नु परेन, म आफै वाटरमा काम गरिरहेको हो। काठमाडौँ उपत्यकाकै यो पानीको व्यवस्थापन होइन, पानीमा पनि तिनवटा टाइपको पानी हुन्छ होइन। एउटा चाहिँ तपाईँको खानेपानी भइहाल्यो, अनि त्यसपछि फोहोर पानी, वेस्ट वाटर, ग्रे वाटर भइहाल्यो, ब्ल्याक वाटर भइहाल्यो होइन। यो तिनवटा पानीकै कहाँ के गर्ने भन्ने योजना पनि छैन कि, लिटरली पैसा कति लाग्छ भन्ने पनि छैन कि, एस्टिमेट नै छैन। त्यति त्यहाँसम्म छौँ कि हामी।
वाटर म्यानेजमेन्ट सिस्टम नै साह्रै भद्र गुण।
हो, त्यो केही पनि हामीले काम गरेकै छैनौँ, क्याचमेन्ट लेभलको काम गरेकै छैनौँ। अनि इभन ऊर्जा सेक्टरमा पनि, हाइड्रो पावरको सेक्टरमा पनि अहिले हामी हाइड्रो पावर हाइड्रो पावर भनिरहेको छौँ, तर हाइड्रो पावर भन्दा हाइड्रो पावर 5 हो भने 95 चाहिँ पानी हो भारतको लागि इन्ट्रेस्ट होइन। त्यो फरेन पोलिसिजको कुराहरू हामीले गरेकै छैनौँ होइन, त्यो सोचेकै छैनौँ, त्यो किसिमको डिबेट गरेकै छैनौँ।
ग्रेट।
हाम्रो लागि इरिगेसन्सको पानी भनेको सबभन्दा महत्त्वपूर्ण हो। उस्तै पऱ्यो भने हामीले रिपेरियन बेनिफिट्सहरू भन्ने हुन्छ, हामीले भारतले त कति सहयोग गर्छौँ नि हाइड्रो पावर बनाउँदै गर्दाखेरि फ्लड जाँदैन, इरिगेसन्स हुन्छ, अनि हुँदै गर्दाखेरि खानेपानी खोज्या हो।
भारतले त त्यही खोज्या हो नि, तपाईँ सिँचाइको पानी खोज्या हो र उसलाई फ्लडले असर नगरोस् खोज्या हो, खानेपानी खोज्या हो होइन।
अनि उस्तै पऱ्यो भने त हामीले भारतलाई पनि के पनि भन्न सक्नुपर्छ भन्दाखेरि हाइड्रो पावर तिमीले फ्रीमा बना, हामीलाई फ्रीमै दिनुपर्छ, त्यतिसम्म बेनिफिट तिमीलाई हुन्छ भन्ने खालको कुरा गर्नुपर्ने छ।
बिजुली त ऊ अरू स्रोतबाट निकाल्न सकिहाल्छ नि।
तर यहाँ हामी भ्रममा के छ भन्दा भारतले हामीलाई सित्तैमा बिजुली दिन्छ अथवा 10% 20% बिजुली फ्रीमा दिन्छ भनेर त्यो बिजुलीमा गएर अड्किरहेको छौँ कि त्यो हाम्रो डिबेट पनि कुन लेभलमा छ कि मैले त कल्पना पनि गर्न सक्दिनँ। यो खालको डिबेट आज होइन कि 20 वर्ष अगाडि गर्नुपर्ने हो।
भनेको हाम्रो बौद्धिकहरूले यो विषय नबुझेको बुझेर बुझ पचाएको
यसको समस्या के हो भन्दै गर्दाखेरि हाम्रो संसदमा हामीले जो जसलाई पठायौँ नि, उहाँहरू जहिले पनि प्रोफेसनल पोलिटिसियन्सहरू हुनुभयो, पोलिटिक्स नै उहाँहरूको प्रोफेसन्स भयो कि। सपोज म गएँ, विज्ञता भएन, तपाईँ संसदमा जाँदै गर्दाखेरि अहिले पनि इन्जिनियरिङ, सपोज इन्जिनियरिङ भौतिक पूर्वाधारमा हामीले 5-10% मान्छेहरू त भौतिक पूर्वाधारको मान्छेहरू लानुपर्ने होला नि त बुझ्नको लागि त।
विज्ञता भएन। हो।
अनि संसदमा अहिलेसम्म नीति नियमहरू कसरी बनिरहेको छन् भन्दै गर्दाखेरि त कर्मचारीले नीति पठाउँछ, अनि त्यो नीति उनीहरूले रिभ्यू पनि गर्न जान्दैनन्, कर्मचारीले के पठायो भने हेर्न पनि जान्दैनन्, रिभ्यू गर्न जान्दैनन्।
रिभ्यूको कुरा नगर्नु सागरजी, के पारित हुँदैछ पत्तो हुन्न, कुलिङ पिरियडमा देख्नु भएन?
हो, त्यही भएर मैले भन्न खोजेको के हो भन्दाखेरि कम्तीमा अलिकति माइन्ड भएको, अलिकति आँखा सबै बुझ्ने सक्ने मान्छेहरू त त्यहाँ संसदमा छैनन् नि त। तर गएको पालि हेर्दै गर्दाखेरि कतिपय सांसदहरू, नमुना सांसदहरू त हामीले देख्यौँ, राम्रो काम गरिरहेका सांसदहरू देख्यौँ नि त। त्यो त जो नयाँ नयाँ पार्टीबाट हो गर्नुभयो होइन, त्यो त राम्रो, जसले जे जे भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीका दुई चारजना सांसदहरूले त राम्रो गर्नुभयो।
एडभोकेसी संसदमा राम्रो गर्नुभयो।
उदाहरणले सांसद भनेको के हो भन्ने एउटा इक्जाम्पल सेटै गर्नुभयो। संसदीय क्यालेन्डर पनि थिएन, तपाईँ हाम्रो क्यालेन्डर हुन्छ नि, संसदीय क्यालेन्डर पनि थिएन कि कुन दिन कुन टाइम गर्ने पनि थिएन। यस्तो हरिबिजोग स्थितिमा हामीले केही न भए आशा त देखाइरहेका छौँ, काम पनि गरिरहेका छौँ। म आफै पनि प्रमाणित व्यक्ति हुँ व्यक्तिगत रूपमा, भनेपछि म जस्ता मान्छेहरू धेरै आउनु भएको छ, त्यो चाहिँ खुसीको कुरा हो।
तपाईँ प्रमाणित चाहिँ देशभन्दा बाहिर हो।
फेरि देशभित्र पनि मैले हाइड्रो पावर प्रोजेक्टमा काम गरेँ नि, मैले 2 वर्ष चाहिँ मैले सरकारसँगै नजिकै भएर काम गरेँ, जाजरकोटमा गएर काम गरेको छु मैले होइन। ठुला ठुला प्रोजेक्टहरूमा खानेपानी लगायतको कुराहरूमा काम गरेको छु, इरिगेसन्सहरूमा मैले लो हेड हाइड्रो पावरहरूमा काम गरेको छु। नेपालको लगभग तराईको पूर्वदेखि पश्चिमसम्म म लगभग अधिकांश ठाउँहरूमा गएर सर्वे नै गरेको छु, डिपिआरै बनाएको छु होइन। नेपालभित्र पनि काम गरेको अनुभव छ, नेपाल बाहिर पनि काम गरेको अनुभव छ।
तर तपाईँले यसो भन्दै गर्दा यस्तो हुन्छ कि हुँदैन, तपाईँ तपाईँको क्षेत्रमा, हाइड्रो पावरको क्षेत्रमा अथवा वाटर म्यानेजमेन्टको क्षेत्रमा, तपाईँले वेस्ट म्यानेजमेन्टको क्षेत्रमा जसरी काम गरिरहनु भएको छ त्यसको चाहिँ तपाईँ विज्ञ हो।
हो।
तर त्यो त्यहाँ सफल भएको र त्यहाँ विज्ञ भएको मान्छे पोलिटिक्समा चाहिँ सफल हुन्छ या पोलिटिक्समा चाहिँ ऊ फिट हो भन्ने कुरा चाहिँ त्यो फिलोसफिकली कति सही हो?
अब यस्तो हो कि अब यसमा कस्तो छ भन्दै गर्दाखेरि एउटा कुनै पनि विषयमा डेप्थमा गएर डेलिभरी गरिसकेपछि अर्को विषयमा नि कति डेप्थमा जानुपर्छ, कति समस्या छ भन्ने थाहा हुन्छ होइन। सपोज म यतापट्टिको विज्ञ भए पनि अरू अरू विषयमा स्वास्थ्यमा कुन डेप्थमा गएर हामीले काम गर्नुपर्छ भन्ने थाहा हुन्छ नि त, किनकि त्यो त अनुभवै छ नि त आफूलाई, कुन समुद्रको कुन गहिरामा जानुपर्छ भन्ने थाहा छ।
हो।
यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लागेको छ? तपाईलाई जस्तो लाग्यो आफ्नो प्रतिक्रिया, राय, सुझावहरू कमेन्ट बक्समा अवश्य पनि छोडिदिनु।